नमस्कार तथा सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है साथी। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। आजको विषयवस्तु रहेछ तपाईँको ब्याङ्कको ग्राहक संरक्षण सिद्धान्तबारे विस्तृत रूपमा हामीले चर्चा गर्नेछौँ। यस विषयमा रहेर हामीले चर्चा गर्नेछौँ है साथी। ल, सबभन्दा पहिला हामीले बुझ्नुपर्छ, ओके, ग्राहक संरक्षण सिद्धान्त पहिला भनेको के हो है, यस विषयमा चर्चा गर्नेछौँ। ओके, ग्राहक संरक्षण सिद्धान्त भनेको तपाईँको कुनै पनि सङ्गठनले प्रदान गर्ने सेवा तथा वस्तु बिक्री गर्दा ग्राहकको हक, अधिकार, आवश्यकता, ग्राहकको स्वास्थ्य, वातावरण अर्थात् तपाईँको के भन्छ अरे animal health, plant health and planet हेल्थमा कुनै नकारात्मक प्रभाव नपर्ने गरी र वस्तु तथा सेवा उत्पादनदेखि वितरण गर्दा समेत ग्राहकको अधिकार, उपभोक्ताको अधिकार संरक्षित हुने गरी प्रदान गर्ने अवलम्बन गर्ने सिद्धान्त मार्गदर्शन नै हाम्रो ग्राहक संरक्षण सिद्धान्त भन्ने बुझिन्छ। ओके, त्यस्तै गरी तपाईँको ग्राहक संरक्षण सिद्धान्तको ग्राहकमुखी ब्याङ्किङ सेवाको औजार समेत मान्ने गरिन्छ, जसले सेवा प्रवाहको पारदर्शिता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। हामीले यसरी बुझ्न सकिन्छ। अब यसले के भन्छ, अब यहाँ दिएको टिपोटको आधारमा ग्राहक संरक्षण सिद्धान्त के हो भनेर प्रश्न यो यहाँ टाइपिङ भएकोबाट हेरौँ त के भन्छ। ग्राहक संरक्षण सिद्धान्त भन्नाले ग्राहकको हक हितको संरक्षण गर्न बनाइएका सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरूले ग्राहक हकप्रति जिम्मेवार बोधको नामकलाई स्पष्ट पार्दछ है। मैले भने अनुसार नै यहाँ पनि त्यही कुरा उल्लेख गरिएको छ। ओके, त्यस्तै गरी अर्को शब्दमा भन्ने हो भने तपाईँको ग्राहकले है, अर्को शब्दमा भन्दाखेरि तपाईँको ग्राहकले ब्याङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्दा अपेक्षा राख्ने व्यवहारको पूर्ति गराउन सक्ने मापदण्डलाई नै हामीले ग्राहक संरक्षण सिद्धान्त भन्ने बुझिन्छ। ओके, त्यस्तै गरी यस सिद्धान्तहरूको निर्माण कार्यमा G20 Financial Stability Board, FSB, Organizations for the Economics Cooperations and Development यानि कि OECD जस्ता अन्तर्राष्ट्रिय समुदायहरू संलग्न रहेका छन्। त्यस्तै गरी बाफियाले यस सिद्धान्तहरू पालना गर्नुपर्ने हुन्छ जुन निम्न अनुसार रहेका छन् है। यस सिद्धान्त, पहिलो सिद्धान्त के रहेको छ? ओके, तपाईँको ग्राहक संरक्षण सिद्धान्तको पहिलो सिद्धान्त भनेको न्यायोचित र निष्पक्ष पक्ष व्यवहार है, यानि कि जुनसुकै ग्राहकसँग हामीले न्यायोचित र निष्पक्ष रूपमा व्यवहार गर्नुपर्ने हुन्छ। यसमा के डिलिङ गरेको छ भन्दाखेरि सबै ग्राहकहरूप्रति समान र न्यायोचित एवं इमान्दारीपूर्वक व्यवहार प्रदर्शन गर्नुपर्दछ। अशक्त वा सङ्कटमा परेका ग्राहकलाई विशेष प्राथमिकता दिनुपर्ने छ। ओके, त्यस्तै गरी तपाईँको सिद्धान्तको कुरा गर्दाखेरि दोस्रो सिद्धान्तले के भनेको छ, प्रकटीकरण। ओके, प्रकटीकरण एवं पारदर्शिता सिद्धान्त है। ग्राहकप्रतिको तपाईँको कस्तो सिद्धान्त हुनुपर्दछ भन्दाखेरि प्रकटीकरण एवं पारदर्शिताको सिद्धान्त हुनु पर्दछ। यसले के भनेको छ, आफ्नो सेवा सुविधा तथा नयाँ प्रोडक्टहरूको बारेमा ग्राहकले सजिलै बुझ्न सक्ने गरी सरल, स्पष्ट, शिष्ट भाषा शैलीमा पारदर्शितापूर्ण तरिकाले प्रकटीकरण गर्नुपर्दछ भन्ने यसमा डिलिङ गरेको छ। ओके, ल अब अर्को पोइन्टतर्फ लागौँ। तपाईँको तेस्रो सिद्धान्तले के भनेको छ, ध्यान दिएर सुन्नुहोला, के भन्छ, वित्तीय ज्ञान सचेतना। ओके, वित्तीय ज्ञान सचेतना सम्बन्धी सिद्धान्त। ओके, जुन हामीले ग्राहकहरूसँग केही नलेज हुँदैन, वित्तीय सम्बन्धी जानकारी हुँदैन, त्यसलाई सचेत गराउने, सिकाउने कुरा यहाँ उल्लेख गरिएको छ। यसले के भन्छ, बैंक तथा वित्तीय संस्थाको भाषाको रूपमा के भनेको छ, ब्याङ्किङ सेवाको बारेमा ज्ञान, सिप आदि दिनुका साथै वित्तीय साक्षरता सम्बन्धी सचेतनामूलक कार्यक्रम ल्याउनु पर्दछ, जसले गर्दा वित्तीय जोखिम, असर आदि बारे सम्पूर्ण समुदाय शिक्षित बन्न सक्छ। त्यही कुरा गरेछ है, वित्तीय साक्षरताको कुरा गरेको छ। जुन हामीले आएको ग्राहकले जानकारी नपाएको खण्डमा हामीले विस्तृत रूपमा जानकारी दिनु भन्ने, सचेतना गराउनु भन्ने कुरा यसमा पनि उल्लेख गरिएको छ। क्लियर हुनुहुन्छ? ल, अर्को पोइन्टले के भनेको छ, ध्यान दिएर सुन्नुहोला। संरक्षण एवं धोखाधडी विरुद्ध। ओके, यो पनि एउटा तपाईको ग्राहक संरक्षण सिद्धान्त नै अन्तर्गत पर्ने गर्दछ है। तपाईको जुन कस्टमर, ब्याङ्क तथा वित्तीय संस्थाको जुन ग्राहक छ, तपाईको धोखाधडी विरुद्धमा तपाईको जानकारी हुनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसले के भन्दछ भन्दाखेरि तपाईको आफ्नो ग्राहकको निक्षेप तथा सम्पत्तिको संरक्षण गर्नुका साथै ब्याङ्किङ क्षेत्रमा धोखाधडी हुन नदिनका लागि यसको विरुद्ध उच्च स्तरको नियन्त्रण गर्नुपर्दछ भन्ने यहाँ उल्लेख गरिएको छ। क्लियर हुनुहुन्छ? ओके, ल त्यस्तै गरी तपाईको अर्को पोइन्टले के भनेछ, गोपनीयताको सिद्धान्त। ओके, गोपनीयताको सिद्धान्त भनेछ। ओके, तपाईको यो पनि एउटा सिद्धान्त रहेको छ। जसरी जुन रेगुलर आउने ग्राहकहरूको जुन छ, रेगुलर उनीहरूको गोपनीयता भनेको डकुमेन्टहरू, जसरी सिम्पल भाषामा बुझ्नु पर्यो भने कुनै ग्राहकले अर्को ग्राहकको कुनै सम्बन्धी कुरा खोज्न चाह्यो भने त्यो सबै कुरा दिनु नपर्ने, त्यसलाई गोप्य रूपमा राख्नु भनेको यो पनि एउटा सिद्धान्त रहेको हुन्छ है। जसरी सिद्धान्त गोपनीयता भएन भने त उक्त संस्थाको विश्वसनीय हुँदैन कि गोपनीयता राखियो भने ग्राहकप्रति विश्वसनीयता बढेर जान्छ। त्यही कुरा यहाँ के भनेको छ भन्दाखेरि तपाईको ग्राहकको वित्तीय तथा व्यक्तिगत सूचनाहरू के गरेर राख्नु पर्दछ, गोप्य गरेर राख्नु पर्दछ। ओके, कसैलाई लिक हुन दिनु परेन, गोप्य रूपमा राख्नु पर्नेछ। त्यस्तै गरी तपाईको छैटौँले के भनेको छ, यसमा दिइहालेछ। छैटौँले के भनेछ, गुनासोहरूको सुनवाई है। गुनासोहरूको सुनवाई यानि कि फिडब्याक भन्ने बुझिन्छ है। ग्राहकहरूको जुन सेवा कस्तो पाइरहेछ, राम्रो छ कि नराम्रो छ भनेर फिडब्याक पाउनु नै हामीले गुनासोहरूको सुनवाई भन्ने बुझिन्छ। उक्त सुनवाई है, उक्त फिडब्याकबाट हामीले सबै कुराहरूको सुनवाई गर्नु पर्दछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। के भनेछ, ग्राहकबाट प्राप्त हुने गुनासो वा उजुरीहरूको सुनवाई गरी आवश्यक कदम चाल्नुपर्ने, आवश्यक कुरा चाल्नु, कदम चाल्नुपर्ने कुरा यहाँ उल्लेख गरिएको छ। यानि कि उसको गुनासो अनुसार कस्तो डिसिजन लिनुपर्छ, कस्तो डिसिजन मेकिङ गर्नुपर्छ भन्ने कुरा कदम चाल्नुपर्ने आवश्यक हुने गर्दछ। ल, अब अर्को पोइन्टतर्फ लागौँ। तपाईको सातौं प्रश्न, सातौं पोइन्टले के भनेको छ, ध्यान दिएर सुन्नुहोला। प्रतिस्पर्धा है। जसरी ब्याङ्क तथा वित्तीय संस्थाको विभिन्न संस्थाहरू छन्, अब तपाईले सपोज आफूले राम्रो सर्भिस दिनु भएन भने अर्को ठाउँमा जान्छ। ठ्याक्क त्यस्तै प्रतिस्पर्धा यस्तो गर्नुपर्छ कि एकदम गुणस्तरीय सेवा सर्भिस दिनुपर्छ। ओके, ग्राहकले के भनेको छ, यस डिलिङले के भन्छ, ग्राहकले खोज्न, तुलना गर्न, परिवर्तन गर्न, उचित मूल्यमा सेवा प्रदायक छान्न स्वतन्त्र रूपले पाउनु पर्दछ। ओके, एकदम सही कुरा भनेछ। तपाईको ग्राहक जुन छ, ग्राहक अनुसार, चाहना अनुसार उसले सेलेक्सन गर्ने मौका पाउनुपर्छ, परिवर्तन गर्न, उचित मूल्यमा सेवा प्रदायक छान्नु पर्दछ भने उसको स्वतन्त्र रूपले पाउनु पर्दछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। क्लियर हुनुहुन्छ? ओके, अब के भन्छ, तेस्रो पक्षको कुरा आयो है। यो पनि एउटा तपाईको सिद्धान्तै अन्तर्गत पर्दछ। के भन्छ, तेस्रो पक्षमा तपाईको ब्याङ्कका एजेन्टले कुनै पनि ग्राहक संरक्षण सिद्धान्त पालना गर्नु पर्दछ। ब्याङ्क आफ्नो एजेन्टको कार्यप्रति पूर्ण रूपमा जिम्मेवार हुनु पर्दछ भने यो पनि एउटा ठुलो सिद्धान्त नै रहेको छ, ग्राहक संरक्षणको एउटा ठुलो सिद्धान्त नै रहेको छ। ओके, त्यस्तै गरी अब अर्कोतर्फ लागौँ। तपाईको अब निष्कर्ष है, निष्कर्षमा के दिएको छ, हाम्रो यस पुरै विस्तृत जानकारीबाट हामीले निष्कर्ष के निकाल्न सक्छौँ भन्दाखेरि यहाँ के दिएछ, ग्राहक संरक्षण सिद्धान्तले उच्चतम ग्राहक सन्तुष्टिको अवधारणा प्रस्तुत गर्दछ। यी सिद्धान्तहरूले ब्याङ्कलाई गुणस्तरीय ब्याङ्किङ कारोबार गर्नतर्फ उन्मुख गराउँदै ब्याङ्क र ग्राहकबीच सुमधुर तथा दीर्घकालीन सम्बन्ध कायम राख्न मद्दत गर्दछ भन्ने यहाँ उल्लेख गरिएको छ है। तपाईले इक्जाममा यसरी लेख्न सक्नुहुनेछ है। ल साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। ओके, साथै यदि भिडियो राम्रो लाग्छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।